पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ शुल्कबारे भिडियो बनाएर अत्याधिक चर्चामा रहेकी आफूलाई सामाजिक अभियन्ता बताउने आशिका तामाङ विरुद्ध प्रहरीमा उजुरी परेको छ। सूर्य विनायक नगरपालिका वडा नम्बर 9 र 10 को सिमाना स्थित झोलुङ्गे पुलमा अराजक गतिविधि गरेको भन्दै सामाजिक अभियन्ता आशिका तामाङलाई पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रहरीमा उजुरी परेको हो। आफूलाई सामाजिक अभियन्ता भन्दै सार्वजनिक सम्पत्तिमा हस्तक्षेप गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने तामाङलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गर्दै प्रहरी वृत्त जगातीमा जाहेरी दिएको नगरपालिकाका प्रवक्ता रविन्द्र सापकोटाले जिकिर गरेका छन्। नगरपालिकाले पत्रकार सम्मेलन गर्दै वडा नम्बर 9 र 10 को सिमानाबाट ओहोरदोहोर गर्ने गरी 3 वर्षदेखि सञ्चालन गरेको झोलुङ्गे पुल वारपार गरे बापत शुल्क असुलेको भन्दै यही असोज 7 गते अभियन्ता तामाङ नेतृत्वको टोलीले अस्थायी संरचना तोडफोड तथा आगजनी गरेको आरोप समेत प्रवक्ता सापकोटाले लगाएका छन्। युट्युबलाई कमाई खाने भाँडो बनाउने उद्देश्यले आफूलाई अभियन्ता घोषणा गरेको समेत उनलाई आरोप लागेको छ। तामाङ सहितको 6-7 जनाको टोलीले नगरपालिकाको सम्पत्तिमाथि चक्कु, कैँची, पेन्चिस, घन लगायतका घरायसी हतियारको प्रयोग गरी ब्यानर च्यात्ने, टिकट जलाउने, झोलुङ्गे पुलको संरचना तोडफोड गरी भत्काएको आरोप लागेको छ। उनले आरोप लगाएका छन्, त्यो ताण्डव सार्वजनिक सम्पत्तिमाथि गर्न पाइँदैन। वास्तविकता र ऐन कानुन नबुझी जनतालाई भ्रम फैलाएर तोडफोड गर्ने तामाङ सहितको टोलीलाई तत्काल पक्राउ गरी कारबाही गर्न नगरपालिकाले प्रहरीमा जाहेरी दिएको समेत बताइएको छ। पत्रकार सम्मेलनमा नगर प्रमुख वासुदेव थापाले वडा नम्बर 9बाट 10मा प्रवेश गर्ने एकमात्र पुल विकल्पको बाटो होइन, पैदल जान पनि सहज भएको समेत दावी गरेका छन्। उनले त्यो झोलुङ्गे पुल पर्यटन प्रवर्धनकै लागि बनाइएको र शुल्क लिएको समेत जिकिर गरेका छन्। हामी नगरपालिकाको पर्यटन प्रवर्धनका लागि शिव सर्किट बनाउँदैछौँ, त्यो पुल त्यस क्षेत्रमा पर्यटक भित्राउन बनाइएको हो। स्थानीय पर्यटन प्रवर्धन गर्ने उनले बताएका छन्। चलचित्र, म्युजिक भिडियो, टिकटक लगायतका भिडियो निर्माण गर्ने उद्देश्यले नगरपालिकाले उक्त झोलुङ्गे पुल निर्माण गरी सञ्चालनमा ल्याएका हौँ, उनको यस्तो जिकिर रहेको छ। नगरपालिकाले 2079-80 देखि साँगाको उक्त पुलबाट ओहोर दोहोर गर्दा 20 रुपैयाँ शुल्क लिने गरी ठेक्कामा समेत लगाएको थियो। नगरपालिकाले आर्थिक वर्ष 2079-80मा 34 लाख रुपैयाँमा र आर्थिक वर्ष 80-81 का लागि 39 लाख रुपैयाँमा ठेक्का लगाएको प्रवक्ता सापकोटाले जिकिर गरेका छन्। ठेक्काबाट उठ्ने रकममा नगरपालिकाले रकम थपेर त्यस क्षेत्रमा पर्यटकीय संरचना निर्माण गर्दै आएको समेत उनको तर्क रहेको छ। पछिल्लो समय सामाजिक अभियन्ता आशिका तामाङले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ शुल्क, झोलुङ्गे पुल वारिपारी गर्दा लिएको शुल्क बारेको विषय र दक्षिणकालीमा पार्किङ शुल्क र विभिन्न कुराहरूका बारेमा उनले भिडियो बनाउँदै आइरहेकी छिन् भने उनको चर्चा समेत यति बेला देश विदेशमा चुलिएको छ। सामाजिक अभियन्ता बताउने आशिका तामाङलाई यति बेला धेरै नेपालीहरूले साथ सपोर्ट गरिरहेको अवस्थामा नगरपालिकाले नै यसरी कारबाहीको प्रक्रियामा गएपछि अब थप के हुने हो भन्ने विषयको चासो समेत चुलिएको छ।
मन्दिर त्यसको मन्दिर उठाइरहेको पार्किङको।
मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो।
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन। म यहाँबाट छिरेपछि मन्दिर गयो नि प्रत्यक्ष।
होइन, बाटोको होइन, हामी दक्षिणकाली आएको
ल श्री दक्षिणकाली माताको मन्दिर भर्मण गर्नुभएकोमा धन्यवाद भनेर भनेको छ त्यो। अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन, मन्दिरभित्र पार्किङ गरे बापतको भनेर लेखाएको छ हाम्रो चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको होइन।
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको?
यहाँ दक्षिणकालीमा चाहिँ छ।
हो, त्यो अन्त्य हुनु पर्यो। आज विपन्न हुन्थ्यो यो हटाइदिनुहोस्, यो हान्दै भाइ, त्यो
यो हटाउनु पऱ्यो क्या, यो हटाउनु पऱ्यो।
हामीले हटाएर हट्दैन।
जलाइदियो, त्यो तातो नभुटको।
अब नगरपालिका
नगरपालिकाले घुमे थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमे र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले नै आवाज उठाउनु पर्छ यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन, यस्तो त स्थानीयले
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन? हजुर लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? अचम्म। स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएको छ भने पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन, स्थानीयलाई त
बिल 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 काट्छ नि।
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। तर यो आजदेखि पैसा शुल्क उठाउनु तपाईँको अफिसमा तपाईँहरूको समिति छ, आजबाट कसैले पैसा भाइ पैसा नउठाउनुहोस् तपाईँ, भनिसकेँ मैले, किन पैसा लिनुहुन्छ तपाईँ फेरि? पैसा नदिनुहोस्, नदिनु, फिर्ता दिनुहोस् अब 10 रुपियाँ दिनुहोस्।
कहाँ नदिनु, कहाँ पिटी दिन्छ हामी
तपाईँ लान यस्तो लुताउनु त हुँदैन है भाइ, तिमीले मलाई चिनेर रहन्छ।
आएको।
फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनेको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्टको नि हामीले सबै भिडियो सिडियो हेरेको छु, मैले चिनेको छु होइन, मैले नचिनाएन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो चेन्ज बाटो हिँडेको हामी पार्किङको लिएर आयो,
चेन्ज हुनु परेन माइन्ड। जनता हिँडेको बाटो हिँडेको कर दिन्छ, शुल्क पार्किङको किन लिन पर्यो?
त्यही भएर अफिसमा गएर भन्नु, अफिस नउठाऊ भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई हिँडे भनेको छ, त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै खोसिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुटाउनु त होइन। तपाईँ पैसा 50 रुपियाँ पैसा कता फिर्ता लिएर जानुहोस् तपाईँ। 50 रुपियाँ कता फिर्ता दिन्छु हजुर, 50 रुपियाँ कता फिर्ता दिन्छु भाइ? है मैले भन्दैछु राम्रै मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिन सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुटाउनु त भयो के हो र?
बिल यहाँनिर।
हुँदैन यो। किन बिल फिर्ता यो बिल
50 रुपियाँ हामीले तिर्नुपर्छ नि त, तपाईँले के कुरो गर्नुभएको?
तिर्नुहोस् न त। दिनमा लाखौँ उठ्ने मान्छेले किन तिर्न सक्दैन? हिनामिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको काम गरेर खाने यहाँ कसैले पैसा तिर्दैन यहाँ द्वारमा, कसैले तिर्दैन यहाँ पैसा, कसैले तिर्दैन? म पनि हेर्छु यहाँ कसैले तिर्दैन। गर्नुहोस्, बोलाउनुहोस्, तपाईँको समितिको सबै मान्छेलाई बोलाउनुहोस्, 31 जनालाई बोलाउनुहोस् यहाँ अहिले। यस्तो हुँदैन यो, आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ फेरि तपाईँ बिचमा नबोल्नुहोस्।
होइन होइन होइन, मन्दिर छिरेको पैसा लिएको
तपाईँले बनाएको बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकासको त
स्थानीयलाई चाहिँ छुट, यो अरूलाई चाहिँ भएन नि त।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र, वीरबहादुर तामाङको छोरी हुँ म, यही देशको माटोको त्यो म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय चाहिँ पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31 जना समिति अहिले खडा गर्नुहोस् यहाँ, त्यो भन्न चाहन्छु म। यो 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 कान्छा यो हटाइदियो, यो 25 रुपियाँ र 20 रुपियाँ।
यो
ल हेर्नु त यहाँ कतिसम्म ठग। ल
मोटरसाइकल तिरेर पार्किङ गरेको 25 रुपियाँ, बस टिप्परको 100 रुपियाँ त्यही
ल हेर्नुहोस् है, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्। तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु म, सबै जलाइदिन्छु अहिले।
बोलायो बोलाइदियो।
के के भयो?
समितिले बोलाउनु त यहाँ कुरा
सुन्दैन, काट्दैन यो, हिमालय फाल्दैछु।
दाइ दाइ बोलाइदियो भइहाल्छ।
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्थ्यो यो।
बोलाइदियो भइहाल्यो नि, केही नि बोलाइदिइहाल्नु।
बोलाउनुहोस्, तपाईँहरूको 31 जना समितिलाई यहाँ बोलाउनुहोस्, के के काम भएको छ, कतिवटा समिति यहाँ बाटो हिँडेको पैसा लिन्छ, मन्दिर छिरेको पैसा लिन्छ। पत्रकार होइन, तपाईँको नागरिक।
हामी अभियन्ता हो।
एउटा सिस्टममा यहाँभित्रको के होइन त्यो चाहिँ छानबिन गर्नुतिर लाग्नुपर्छ नि होइन।
त्यही भयो त के गर्ने?
झगडा गरेर ठुलो मान्छे ठुलो।
यो अहिले कुन समितिले उठाउँदैछ सर? कुन समितिले उठाउँदैछ?
कुन समिति अब त्यो हामीलाई त्यो नगर्नु,
यहाँ यहीँ बोलाउनु,
यो नगरपालिका मातहत नै हो?
हामी नगरपालिकाको त्यो हो, हाम्रो अर्को छुट्टै अफिस छ तल दक्षिणकाली क्षेत्र प्रबन्धक समितिको, त्यही अफिसबाट हामीलाई त्यो गर्छ मन्दिर समिति।
ए, मन्दिर समितिले उठाउने हो?
31 जना चाहिन्छ है मलाई, 31 जना नै चाहिन्छ मलाई।
समिति मान्छे आउँदैन पहिला, अहिले समिति मान्छे आउँदैन,
अहिले समितिको सभा के भयो?
समिति मान्छे आएको।
घुमाइ घुमाइ सरकार पनि मिल्ने, के नगरपालिका नि मिल्ने है, घुमाइ घुमाइ स्थानीयको यहाँको यो ऊहरू पनि मिल्ने। अनि समिति how many समिति?
यो कुरा त तपाईँहरूले जानकारी होइन, अरू मान्छेलाई एवेरनेस दिनुहोस् न। यहाँ केही विकृति नराम्रो छ भने तपाईँले पहिला चाहिँ अरूलाई दिनुहोस्, अनि त्यसपछि कुरा हुन्छ नि, होइन र?
यहाँको विकृति भनेको त्यही जनता लुट्ने काम भएन, पैसा गर्ने मन्दिरमा पैसा भन्नु त त्यो त सरासर गलत काम हो नि त। मन्दिरमा त मन्दिरमा
मन्दिर संसारमा कुन ठाउँमा चाहिँ मन्दिर छिरेको पैसा ल्याएको छ कि?
होइन, यो गरिदिने काम तपाईँहरूले।
अहिले यो जो पैसा उठाउने यहाँ बसेको हुन्छ नि, उनीहरूले गएर चाहिँ नगरपालिकामा मेयरलाई चाहिँ बोलाएर चाहिँ हो, त्यो मेयरलाई नि बोलाउनु, यहाँको दक्षिणकाली नगरपालिकाको मेयर उहाँलाई नि बोलाउनु।
होइन, उहाँले राम्रो कुरा गरे।
पोहोर परार म आउँदा टोइलेटभित्र
पैसा उठाउनु भएपछि सबै सुविधा
अनि सुविधा हुनु पर्यो नि।
सुविधाहरू केही पनि छैन।
म आएर त्यहाँ फोहोर उठाउँथेँ, पोहोर परार म आएर विरोध गर्न थालेपछि अनि त्यहाँ बल्ल यहाँ चाहिँ फोहोर ट्र्याक्टरमा फोहोर उठाउनु थालेको यहाँ, मलाई थाहा छैन र। अनि पैसा मात्रै उठाएर के भयो तातो नबुझ्नु, पैसा नतिर्को यहाँ छिरेको
गाडीवालाहरू पनि खुसी भएको जस्तो खुसी हुनु पर्ने, खुसी हुने विषय हो नि त।
कतिपल्ट तिर्ने भन्नु न, प्रत्येकपल्ट 4 पाङ्ग्रेको। ल ल हेर्नुहोस् है, यहाँ खोल्नुहोस् त, यहाँ हेर्नु ल, बस र टिप्परको 110 रुपियाँ अरे है, माइक्रो मिनी बसको 50 रुपियाँ अरे, टिप भ्यानको 60 रुपियाँ अरे, 50 रुपियाँ रे, मोटरसाइकलको 25 रुपियाँ रे। ल हेर्नुहोस् यहाँ,
बाँसठी पार्क 110।
चालक त्यो काम गरेर खाने मान्छेले 50 पल्ट ओहोरदोहोर गर्नु पर्नाले उसलाई यो बाटो, अनि उसले प्रत्येकपल्ट तिर्नुपर्ने यहाँबाट छिर्ने बित्तिकै यो छोटा राजाहरूलाई पालेर बस्नुपर्ने। छोटा राजाहरूलाई यी डुङडुङ यहीँ बनाइरहेको छ, यहीँ पिसाब फोरेर फालिरहेको बनाएको छ। छ्या, यस्तो छ यहाँ एउटा छ सार्वजनिक टोइलेट कहीँ छ यहाँ एउटा? कसैले देखाएको छ यहाँ सार्वजनिक ऊ तल, त्यो पनि पैसा तिरेर होला, पैसा तिरेर होला।
पैसा
कति हगेको कति, मुतेको कति,
अनि यो पैसा उठाएको पैसाले के गर्छ त यिनीहरूले?
अनि के गर्छ? यही यहाँ झारे यस्तो छ, समितिको काम यो हो, एउटा झारो उठाउन सक्दैन, त्यो त भुस्तीतिर भएपछि कराउँछु म त। अहिलेसम्म कहिलेदेखिको व्यक्ति हो, लङ लङ पैसा खाने, काम खुट्टो भाँचेको नगर्ने, अनि यो जनता लुटिनु बाहेक अर्को के चाहिँ हो र? यो बुझिसके तपाईँ चुप लाएर बस्ने क्या दाइ?
होइन, हामीलाई गाली गरेर त तपाईँले फाइदै छैन नि।
होइन, कस्तो फाइदा छ पैसा उठाउने तपाईँहरू पनि, तपाईँले नभन्नुहोस् न, कस्तो जा भनेपछि
हामीलाई जा भनेपछि आउनु परेन, हामीले जाइरहेको छ अनि आउनु परेन।
के यसलाई जागिर भनिन्छ?
अनि के त हाम्रो पहिलेदेखि जाइरहेको छ।
यो जागिर हो?
अनि यो त यो टेन्डरमा दिएको थियो पहिला, अहिले दिएको छैन।
यो त जागिर होइन, यो जागिर होइन। कसलाई जागिर टेन्डर?
पहिला टेन्डरमा दिएको थियो, अहिले दिएको छैन।
खै पेपर देखाउनुहोस्, टेन्डर निकालेको पेपर देखाउनुहोस् मलाई।
होइन भने पहिला बुझ्नु न, पहिला टेन्डरमा दिएको थियो, अहिले टेन्डर भएको छैन। सूचना निकालिरहेको छ, त्यहाँ सूचना हेर्नु नि, पढ्नु नि पहिला।
त्यस्तो सूचना कहाँ चाहिन्छ? सूचना 40 रुपियाँ खानु सक्दैन होइन? यही हो सूचना। ल सूचना, सूचना है, म त सूचना त अचम्मै देखेको मान्छे। सूचना है, ल सूचना, विशेष सूचना के अरे यो के हो? दक्षिणकाली नगरपालिका बलेन। ल ल सूचना, सूचना दक्षिणकाली नगरपालिका कति रे? चारपाङ्ग्रेको यता आऊ त, चारपाङ्ग्रेको कति रे? 110, 110।
110, 50
बाइकको कति रे?
बाइकको
25 रुपियाँ। अनि अरू कति कति रे? रेट भन् भाइ।
ट्याक्सीको 50 रुपियाँ, मिनी जिपको 60 रुपियाँ।
यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने? ल सूचना, सूचना, सूचना दक्षिणकाली नगरपालिका। हो र हामी जन्मेदेखि थाहा छ, अहिलेसम्म उठाइ नै रहो। न त यिन ठाउँमा त्यत्रो टोयलेट बनाइदिएछ बिच बाटोमा, न त्यो युज भएको छ, न चलाएको छ। यहाँ बनाऊ भन्दा कहिले बनाउँदैन।
हो त
त्यो पनि एउटा कुरा हो। त्यहाँ बिच बाटोमा टोयलेट बनाएर के फाइदा भएको छ? कसरी टोयलेट गरेको?
तपाईँ यहाँ स्थानीय हो?
हो, यही हो घर, यही हो मेरो।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आएर बोल्नुहोस्।
होइन, कर्म गर्छु, बोल्न नचाहने मान्छेलाई बोल्न नउ गर्नुहोस्। ल ल यही ल्याएको छ। यही पाङ्ग्रालाई यति, पाङ्ग्रेलाई यति
चाहिने ठाउँमा छैन, नचाहिने ठाउँमा छ भने नि।
यो खुट्टाले हिँडेको दाइ कहाँ जानुभयो? यहाँ आउनुहोस् तपाईँ। यो दुईटा खुट्टाले हिँडेको कति रुपियाँ? यहाँ खुट्टा यो मेरो दुईटा छ नि, दुईटा खुट्टाले हिँडेको कति?
हामीलाई भनेर के फाइदा? हामीलाई भनेर
होइन, रेट राख्नु भयो होला नि त यहाँ, जल्यो नि त आजबाट त।
हामीले त देखिसक्यौँ, तर
यो तपाईँहरूको समिति अन्त्य हुनुपर्छ दाइ, बुझ्नुभयो नि?
जा
नगरपालिकाले तपाईँहरूको भेटी उठाएको पैसाले नि तपाईँहरूको धेरै काम गर्न चाह्यो भने धेरै काम हुन्छ। हेर्नु दाइ, यो त सरासर त यो लुटेको, सरासर लुटेको। तपाईँहरूको यो अन्त्य हुनु पर्यो। यहाँ कसैले पनि पैसा नतिरिकन उ गर्नु पर्यो भोलिदेखिबाट, त्यो भन्न चाहन्छु। यो आवाज चाहिँ यत्तिकै मरेर जानु भएन। ल यो जल्छ साइडमा। ल सूचना, यो सूचना, सूचना जल्यो है। ल।